नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। साथमा छु म रञ्जिता पोखरेल। वर्ल्ड न्युजमा आज अयोध्याको राम मन्दिर बमले उडाइदिने धम्की, अमेरिकाको जंगलमा लागेको डढेलो फैलिँदै वरिष्ठ साउदी सैन्य अधिकारीद्वारा इरानको भ्रमण, वन्यजन्तु संरक्षणमा लाग्न केन्याका राष्ट्रपतिको आह्वान, कोप 29 अजरबैजानमा सुरु लगायतका खबर प्रस्तुत गर्दैछौँ। यसैगरी नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा रिपब्लिकन विधायक माइक वाल्ट्जलाई राष्ट्रिय सुरक्षा सल्लाहकारमा प्रस्ताव, सिनेटर रुबियोलाई विदेश मन्त्री बनाउँदै जापानमा सिगेरु इशिबा प्रधानमन्त्रीमा पुनः निर्वाचित, मणिपुरको जिरिबाममा अनिश्चितकालीन कर्फ्यू लगायतका खबर पनि आज हामीसँग रहेको छ। यसैगरी चीनमा भिडलाई कारले ठक्कर दिँदा कैयौं घाइते भएको खबर पनि रहेको छ। विश्व समाचार सुरु गरौं। अयोध्यामा रहेको राम मन्दिरमा बम आक्रमण बारेको धम्की र यस सम्बन्धी मुद्दा दायर भएको यो खबरबाट। भारतको उत्तर प्रदेश राज्यको अयोध्यामा रहेको राम मन्दिरलाई आरडीएक्सले उडाउने र त्यहाँ बाबरी मस्जिद बनाउने धम्की आएको छ। यस घटनाको अनुसन्धान गरिरहेका इन्सपेक्टर रजनीश कुमार पाण्डेलाई अदालतले बोलाएको छ। कारागारमा थुनामा रहेका अभियुक्त मोहम्मद अमानको धरौटी निवेदनको सुनवाईका क्रममा सोमबार अपर सत्र न्यायाधीश तृतीय अशोक कुमार दुबेले यस्तो आदेश दिएका हुन्। अदालतले घटनाको अनुसन्धान गरिरहेका प्रहरी नायब निरीक्षक रजनीश कुमार पाण्डेलाई नोभेम्बर 11मा केस कोमल डायरी र सबै फारम सहित अदालतमा हाजिर हुन आदेश दिएको थियो। अभियोजन पक्षका अनुसार सन् 2024 को अगस्त 22 को बेलुका 6 बजे श्रीराम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टको हेल्प डेस्कको नम्बरमा वाट्सएपबाट धम्कीपूर्ण सन्देश आएको थियो। उर्दू भाषामा लेखिएको सन्देशमा 4000 किलो आरडीएक्स सहित राम जन्मभूमि मन्दिर भत्काउने धम्की दिएको थियो। ट्रस्टका सीए चन्दन कुमार राईको निवेदनमा राम जन्मभूमि प्रहरी चौकीमा अज्ञात व्यक्ति विरुद्ध मुद्दा दायर भएको थियो। घटनाको अनुसन्धानका क्रममा बिहार प्रान्तको भागलपुर जिल्लाको बाबरगञ्ज निवासी मोहम्मद अमानको नाम बाहिर आएको थियो। उता अर्को छिमेकी चीनको झुवाई सहरमा रंगशाला बाहिर रहेका भिडलाई कारले ठक्कर दिँदा कैयौं मानिस घाइते भएका छन्। घटना सोमबार साँझको भएको भन्दै बीबीसीले समाचार छापेको छ। प्रहरीले घटनास्थलबाट 62 वर्षका फान थर गरेका एक पुरुष चालकलाई पक्राउ गरेका छन्। यस घटनामा कम्तीमा 20 जना घाइते भएको भन्दै स्थानीय सञ्चार माध्यमहरूले समाचार छापेका छन्। घाइतेहरूलाई नजिकैको अस्पताल लगिएको छ। झुवाईले नागरिक र सैन्य एयर सोको आयोजना गर्दैछ। यसैबीच सहरमा उच्च सुरक्षा हुँदाहुँदै यो घटना भएको छ। घटनाको भिडियोहरू सामाजिक सञ्जालमा पोस्ट भएका छन्। केही भिडियो हटाइसकिएको भए पनि केही अझै अनलाइनमा छन्। फुटेज हेर्दा केही घाइते अचेत देखिएको छ। घटनाको समयमा रंगशालामा कम्तीमा 6वटा समूह उपस्थित रहेको एक प्रत्यक्षदर्शीले भनेका छन्। उनीहरू रंगशालालाई घुम्न निर्धारण गरिएको बाटोमा हिँडिरहेका थिए। तेस्रो पटक रंगशालाको चक्कर लगाएर सकिँदा अचानक तीव्र गतिमा कार आएर कैयौं मान्छेहरूलाई ठक्कर दिएको ती प्रत्यक्षदर्शीले बताए। घाइते हुनेमा वृद्ध वृद्धा, किशोर किशोरी र बालबालिकाहरू समेत रहेको बताइएको छ। यो घटना झुहाई एयर सोसँग सम्बन्धित हो कि होइन भन्ने स्पष्ट हुन सकेको छैन। मंगलबारदेखि घटनास्थलभन्दा 40 किलोमिटर पर यो सो सुरु हुँदैछ। पछिल्लो समय चीनमा यस्ता घटना र चक्कु प्रहारका घटनाहरू बढेका छन्। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि कोप 29 का पक्षहरूको सम्मेलनको 29औं सत्र सोमबार अजरबैजानको राजधानी बाकुमा सुरु भएको छ। यस वर्षको जलवायु सम्मेलनको उद्देश्य विकासोन्मुख देशहरूको समर्थनमा विकसित देशहरूले वार्षिक 100 अर्ब अमेरिकी डलर परिचालन गर्ने र उपलब्ध गराउने विद्यमान सामूहिक लक्ष्यलाई बदल्न नयाँ जलवायु परिवर्तन कोष लक्ष्य खोज्ने राखिएको छ। नोभेम्बर 11 देखि 22 को लागि निर्धारित सम्मेलन विश्वव्यापी कार्बन व्यापार बजार साथै जीवाश्म इन्धनबाट विश्वव्यापी ऊर्जा संक्रमण जस्ता विषयहरूमा पनि केन्द्रित हुनेछ। कोप 29 का अध्यक्ष निर्वाचित र अजरबैजानका पारिस्थितिकी र प्राकृतिक स्रोत मन्त्री मुख्तार बाबेभले उद्घाटन समारोहमा नयाँ लक्ष्य तत्काल समस्याहरू सम्बोधन गर्न प्रभावी र पर्याप्त हुनुपर्ने बताएका छन्। उता उत्तर पूर्वी संयुक्त राज्य अमेरिकामा डढेलो फैलने क्रम जारी रहेको छ। केही दिन अघि न्युयोर्क सहरको उपनगरीय क्षेत्रहरूमा पुगेको बताइएको छ। सहर र वरपरका क्षेत्रहरूमा वायुको गुणस्तर बिग्रिँदै गएको पनि अधिकारीहरूले बताएका छन्। न्यू जर्सी फरेस्ट फायर सर्भिसले न्यू जर्सीको पालिसेड्स इन्टरस्टेट पार्क वेमा 39 एकड जंगलको आगोको 40% समावेश गरेको छ। प्रभावित क्षेत्र हडसन नदीको पश्चिमी किनार, म्यानहट्टनको नजिक र सेन्ट्रल पार्कको लगभग 13 किलोमिटर उत्तरमा अवस्थित छ। फायर फाइटरहरू जेनिङ्स क्रिक नजिकैको ठूलो जंगलको आगो निभाउन लागि परेका छन्। 2000 एकड क्षेत्रफलमा फैलिएको यो आगलागीले 10वटा संरचना जोखिममा परेको र नियन्त्रणमा नआएको वन दमकलले जनाएको छ। फेरि पनि अमेरिकाकै खबर। राष्ट्रपतिको पदभार ग्रहण गर्नु अघि नै डोनाल्ड ट्रम्पले आफ्नो प्रशासनिक टिम बनाउन थालेका छन्। सन् 2025 को जनवरी 20 तारिकमा ट्रम्पले अमेरिकी राष्ट्रपतिको शपथ लिने कार्यक्रम छ, तर यसअघि नै उनको प्रशासनिक टिमले आकार लिन थालिसकेको छ। ट्रम्पले फ्लोरिडाका रिपब्लिक विधायक माइक वाल्ट्जलाई राष्ट्रिय सुरक्षा सल्लाहकारमा प्रस्ताव गरेका छन्। पूर्व आप्रवासन निर्देशक टम होम्यानलाई सीमाको जिम्मा दिने भएको छ। पूर्व विधायक जी जेल्डिनलाई युएस इन्भाइरोमेन्ट प्रोजेक्ट एजेन्सीको जिम्मेवारी दिएको छ। यस्तै एलाइस स्टेफानिक राष्ट्रसंघका लागि अमेरिकी दूतमा चयन भएका छन्। ट्रम्पका लागि महान्यायाधिवक्ता चयन भने चिन्ता र चुनौतीको विषय बनेको छ। ट्रम्पको प्रमुख एजेन्डा आप्रवासीबारे ठोस निर्णय गर्न तथा उनका विरोधीसँग कानूनी लडाईँ लड्न यी दुवै विषयमा महान्यायाधिवक्ताको भूमिका जरुरी भएको छ। पहिलो कार्यकालमा ट्रम्पले महान्यायाधिवक्ता र गुप्तचर विभाग एफबीआईका प्रमुख समेतलाई बर्खास्त गरेका थिए। यस्तै ट्रम्पले फ्लोरिडा राज्यका सिनेटर मार्को रुबियोलाई विदेश मन्त्री बनाउने भएका छन्। उनी चीनप्रति कडा नीति अपनाउनुपर्छ भन्ने रिपब्लिकन नेतामध्ये पर्दछन्। यता साउदी सशस्त्र सेनाका general chief of staff Fayyad al रुवैलीले तेहरानमा आफ्ना इरानी समकक्षीसँग वार्ता गरेका छन्, जुन गत वर्ष उनीहरूको कूटनीतिक सम्बन्धपछि दुई क्षेत्रीय शक्तिहरू बीचको रक्षा सम्बन्धमा महत्वपूर्ण कदम हो। अल रुवैलीले सैन्य सहयोग सुदृढ गर्ने उपायहरू खोज्न इरानी सशस्त्र बलका प्रमुख मोहम्मद बाकेरीसँग भेट गरेका हुन्। बैठकको क्रममा बाकेरीले साउदी नौसेनालाई अर्को वर्षको लागि योजना गरिएको इरानी समुद्री अभ्यासमा सक्रिय सहभागी वा पर्यवेक्षकको रूपमा भाग लिन निमन्त्रणा दिए। उच्चस्तरीय सैन्य प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आइतबार तेहरान पुगेका अल रुवाइलीले विभिन्न क्षेत्रहरूमा द्विपक्षीय सैन्य सहयोग बढाउन सहमत भए। दुवै अधिकारीहरूले मुस्लिम राज्यहरू बीचको क्षेत्रीय एकतालाई बढावा दिन आफ्नो देशको प्रभावकारी भूमिकामा जोड दिए। वार्ताका क्रममा प्यालेस्टाइन मुद्दामा पनि छलफल भएको फार्सले जनाएको छ। केन्याका राष्ट्रपति विलियम रुटोले लाइकिपिया काउन्टीमा ओल पेजेटा संरक्षणको 20औं वार्षिक उत्सवमा वन्यजन्तुको संरक्षणमा लाग्न आह्वान गरेका छन्। ग्रामीण समुदायको जीवन परिवर्तन र वन्यजन्तुको संरक्षणका लागि स्थानीय संरक्षकहरूको प्रशंसा समेत गरे। सरकारले धेरैजसो वन्यजन्तुको संरक्षण गरिरहेको बताए। उनले जनताको पैसाबाट संरक्षणका लागि आवश्यक काम भइरहेको पनि बताए। 70% वन्यजन्तु संरक्षण क्षेत्रमा राखिएको उल्लेख गर्दै रुटोले सरकारले वासस्थानलाई सहयोग गर्ने संकल्प गरेको बताए। अब जापानको खबर। त्यहाँको सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टी एलडीपीका नेता सिगेरु इसिबा प्रधानमन्त्रीको दोस्रो कार्यकालका लागि निर्वाचित भएका छन्। जापानको संसदमा हिजो भएको मतदानमा उनले विपक्षी नेता योशिहिको नोडालाई पराजित गर्दै बहुमत प्राप्त गरेका हुन्। इसिबाले हिजोको संसदको विशेष अधिवेशन अघि राजीनामा दिएका थिए। त्यसको केही घण्टापछि संसदमा मतदान भएको हो। गएको अक्टोबरमा भएको मतदानमा इसिबाको पार्टी एलडीपीले र उसको साझेदार कोमेटोले संसदमा बहुमत गुमाएको थियो। 465 सदस्यीय संसदमा एलडीपी कोमेटो गठबन्धनले 215 सिट मात्र ल्याएको थियो। तर कुनै पनि नेताले प्रधानमन्त्री बन्न संसदमा आवश्यक समर्थन प्राप्त गर्न नसकेपछि संसदको विशेष अधिवेशनबाट उनी प्रधानमन्त्रीमा चयन भएका हुन्। उनले अब आफ्नो पार्टीभित्रको मतभेदसँगै देशको आर्थिक संकट व्यवस्थापनको जिम्मेवारी निर्वाह गर्न सबैको सहयोग मिल्ने विश्वास व्यक्त गरेका छन्। विश्व समाचारको अन्त्यमा भारतको उत्तरपूर्वी राज्य मणिपुरको जिरिबाम जिल्लामा अनिश्चितकालीन कर्फ्यू लगाइएको प्रसंग। सोमबार शंकास्पद अतिवादीसँगको भिडन्तपछि जिल्लामा कर्फ्यू लगाइएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। मणिपुर प्रहरीले सामाजिक सञ्जालमा सोमबार दिउँसो करिब 3 बजे जिरिबामको जाकुराडोर र बोरोबेकरा पुलिस स्टेशन नजिकै रहेको सीआरपीएफ क्याम्पलाई सशस्त्र चरमपन्थीहरूले निशाना बनाएको बताइएको छ। मणिपुर प्रहरीले यस घटनाको बारेमा लेखेको छ, सशस्त्र चरमपन्थीहरूले जिरिबाम जिल्लाको जाकुराडोर क्षेत्रमा अवस्थित एक सीआरपीएफ चौकीमा हमला गरे। त्यसपछि सुरक्षा बलहरूले तुरन्त जवाफी कारवाही गरे। यो मुठभेड करिब 40 मिनटसम्म चल्यो र पछि 10 सशस्त्र आतंककारीको शव निकालियो। प्रहरीका अनुसार यो भिडन्तमा एक सीआरपीएफ जवान सञ्जीव कुमारलाई गोली लागेको थियो। हाल उनलाई उपचारको लागि असमको सिलचरको मेडिकल कलेज र अस्पतालमा भर्ना गरिएको छ। समाचार एजेन्सी पीटीआईका अनुसार जिल्लामा शान्ति कायम गर्न अहिले जिल्लामा कर्फ्यू लगाइएको छ। मणिपुरमा लामो समयदेखि हिंसा भइरहेको छ। यस हिंसामा धेरैले ज्यान गुमाएका छन् भने सम्पत्तिमा पनि ठूलो क्षति पुगेको छ। यस हिंसालाई लिएर विपक्षी दलहरूले केन्द्र सरकारमाथि लगातार आक्रमण गरिरहेका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।